म स्वयंसेवक बन्न तयार छु नगरपालिकाको लागि, पर्या खण्डमा म पनि चाहिँ नि सेवा दिन्छु भनेर आउने हुने साथीहरूलाई चाहिँ स्वयंसेवक बनाइया हो। आइसोलेसनै बढी चाहिन्छ भन्ने हिसाबमा लागेको। अब अहिले क्वारेन्टाइन चाहियो, किन क्वारेन्टाइन चाहियो भने कमसेकम 10 लाख मान्छे चाहिँ नि अब यो हप्ताभित्रै नेपाल भित्रिने चाहिँ नि अब निश्चित निश्चित छ। अब सत्य तथ्य के भने यो एउटा अचम्म लाग्छ मलाई, कुरोको जडसम्म नबुझिकन चाहिँ तपाईँको अब यो विरोध गर्ने चाहिँ शैली, अब काम गरेमा विरोध चाहिँ त गरिदिनु भएन नि। सत्य तथ्य के भनेर बुझ्नु पऱ्यो भने चाहिँ के छ भने अब गर्दै नगर्नेका चाहिँ गर्दै नगरेर नि भएको छ। हामी रात बिहान चाहिँ नि ज्यानै चाहिँ नि बाजी राखेर बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा कुनै दिन कोही मान्छेले मलाई फोन गरेर के गरेको थियो, तपाईँ सेफ बस्नु पर्दैन भनेर गाली गर्दा हप्काउँदा नि म त उड्या उडेछु। सेफ बस्ने बेला हो र यो, घर सिरकबाट बस्ने बेला हो यो। यो स्थानीय सरकार प्रमुख भएर बस्नु त सक्छु म, मलाई अब सबै व्यवस्था छ, अहिले चुप लाएर त चाहिँ अनलाइनबाटै सबै काम सिद्ध्याउन सक्छु नगरपालिकामा। तर म कुनै हालतमा यस्तो कुरामा म पछि पर्दिनँ। हेर्नुहोस्, अब आवश्यक परेको बेला लुक्ने अनि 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 सुविधा भए बेला निक्लेर चाहिँ छाती फुलाएर हिँड्न पाइन्छ। काम गर्ने भनेको खतरनाक टाइममा काम गरेर देखाउन सक्नुपर्छ।
मेयर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ हामी अब बजेटको व्यवस्थातिर लाग्न थालेका छौँ। असार 10 गते चाहिँ नि अब नियमित रूपमा हामीले चाहिँ नि बजेट नीति तथा कार्यक्रम पेस गर्नै पर्ने छ। त्यस कारणले अब 10 गते चाहिँ नजिक आइस, आज 20 गते भइसक्यो, अब 10 गते चाहिँ 20 दिन बाँकी छ। त्यसको लागि अब एउटा टिम तयार गरेर अब आगामी बजेट, अब फेरि यो विशेष परिस्थितिको बजेट भएको हुनाले यो पालिको बजेटलाई अलिकति विशेष रूपमा हामीले चाहिँ नि अब पहिला कुरो बाँच्ने, सबैलाई बाँच्ने व्यवस्था मिलाउने, आफू पनि बाँच्ने, अरूलाई पनि बाँच्न दिने, त्यसपछि विकास निर्माण पनि गर्ने, उत्पादनको क्षेत्र, शिक्षा क्षेत्रको जुन अहिले यत्रो धेरै स्कुलहरू बन्द छन्, अब त्यसलाई चाहिँ नि कुन रूपले चाहिँ हामी जान सक्छौँ र स्वास्थ्यमा चाहिँ नि सम्पूर्णको सुरक्षा कसरी गर्न सकिन्छ र सबैभन्दा आजको अर्को आवश्यकता भने कृषिमा अब जोरदार रूपले कृषिमा चाहिँ आत्मनिर्भर हुने गरी, कमसेकम मैले कुरा गर्दा नगरपालिका चाहिँ आत्मनिर्भर हुने गरी चाहिँ कृषिलाई पनि अगाडि बढाउनु पर्छ भनेर हामी जोरदार रूपमा यसरी दुई तिनवटा कुरालाई फोकस गरेर लागेका छौँ।
जस्तो मुख्य यो आउने वर्षको बजेट होइन, यो त अलिकति कम भएर पनि आउँछ पहिलाको तुलनामा होइन, मुख्य कुरा के के कुरालाई फोकस गरेर यहाँले उठाउने विचार गर्नुभएको छ?
मेन चाहिँ त हामीले स्वास्थ्य क्षेत्रलाई समेट्छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ नि नगरपालिकाभित्रका हाम्रा नागरिकहरू चाहिँ कुन तरिकाले सुरक्षित हुन्छन्, तिनीहरूको लागि पहिला सुरक्षाको व्यवस्था हामी गर्छौँ। जस्तो भरे परेर आएको खण्डमा, अब व्यापक रूपमा यहाँ फैलिएको खण्डमा त्यसलाई कसरी चाहिँ कतिजनासम्मको क्यापेसिटीलाई चाहिँ आउँदाखेरि हामी ढुक्क भएर बस्न सक्छौँ त, त्यो किसिमबाट हामी चाहिँ त्यसको तयारीमा लागेका छौँ। जस्तो पहिलो अहिले चाहिँ क्वारेन्टाइन, अब क्वारेन्टाइनको विषयमा कुरा गर्दा तपाईँलाई म के भन्छु भने अहिलेसम्म हामी कहाँ त्यति क्वारेन्टाइनको विषयलाई त्यति मैले ठानेको थिइनँ, आइसोलेसनै बढी चाहिन्छ भन्ने हिसाबमा लागेको। अब अहिले क्वारेन्टाइन चाहियो, किन क्वारेन्टाइन चाहियो भने कमसेकम 10 लाख मान्छे चाहिँ नि अब यो हप्ताभित्रै नेपाल भित्रिने चाहिँ नि अब निश्चित निश्चित छ। र त्यो 10 लाख मान्छे चाहिँ तपाईँको एकदम ग्रस्त क्षेत्रबाट आउँदै हुनुहुन्छ। अब उहाँहरू आउँदाखेरि के छ भने जस्तो अहिले विदेशबाट प्लेनले चाहिँ नि धमाधम त्रिभुवन यो एयरपोर्टमा ल्याएर छोड्ने अवस्था छ। त्यहाँ छोडिसकेपछि त अब यहाँ डेरा गरेर बस्न भएका पूर्व पश्चिम जाने, तर चाहिँ यहाँ डेरा गरेर बस्ने त यहीँ आउनुहुन्छ, उहाँहरूलाई त सिधा घर जाने व्यवस्था त गर्न सकिँदैन। अब त्यो व्यापक मान्छेको लागि क्वारेन्टाइन चाहियो। अहिले हामी व्यापक रूपमा क्वारेन्टाइनको हिसाबले हिँडेका छौँ। अहिले हेर्नुहोस्, अब अहिले नेपाल मेडिकल कलेजले 200वटा चाहिँ नि बेड राखेर क्वारेन्टाइन गर्न लागि हिजो पनि हामी त्यही छलफलमा दिनभरि व्यस्त थियौँ म, र अर्को स्तूपा कलेजले क्वारेन्टाइनको व्यवस्था गर्न लागेको छ। उहाँहरूले पनि 100-150 सिटको चाहिँ नि तयार गर्दै हुनुहुन्छ, 2-3 दिनभित्रमा हस्तान्तरण गर्दै हुनुहुन्छ। र यसरी अब क्वारेन्टाइन चाहिँ तयार गर्नु पर्यो। र आइसोलेसनको लागि चाहिँ हामीसँग चाहिँ 4वटा हस्पिटल अहिले हामीसँग छ होइन, त्यो 4वटा हस्पिटल हामीले युजमा राखेका छौँ र 2टा एम्बुलेन्स 24 घन्टा हामीसँग दौडी नै राखेको छ नगरपालिकाको अन्तर्गत, जति बेला भने पनि त्यो एभाइलेबल छ। र सबैभन्दा ठुलो कुरो 13 जना विज्ञ डाक्टरहरू यो मुलुकमा नाम चल्या विज्ञ डाक्टरहरूको चाहिँ टोली चाहिँ नगरपालिकाले गठन गरेर राखेको छ। त्यो 13 जनाको विज्ञ टोली र चाहिँ हामी भेन्टिलेटर र चाहिँ आइसियु सहितका हस्पिटल सहित एम्बुलेन्स सहित तयारी अवस्थामा छौँ। र हाम्रो नगरपालिकामा अहिले सेनिटाइजर, मास्क र तपाईँको चाहिने पिपिई हामीले सुरक्षित चाहिँ राखेका छौँ। पर्या खण्डमा हामी चाहिँ यसलाई चाहिँ पूर्ण रूपले चाहिँ युज गर्न सक्ने गरी तयारीमा चाहिँ हामी बसिरहेको अवस्था छ।
जस्तो यो बिचमा यहाँले स्वयंसेवक दस्ता पनि गठन गर्नुभयो होइन, विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्, स्वयंसेवकलाई भत्ता दियो दिने यताउति खालका ती कुप्रचारहरू पनि भइरहेका छन्, विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले लेखिरहेको छन्। यसको सत्य तथ्य चाहिँ के हो मेयर साहब आफैले बताइदिनुहोस् न।
अब सत्य तथ्य के भने यो एउटा अचम्म लाग्छ मलाई, कुरोको जडसम्म नबुझिकन चाहिँ तपाईँको अब यो विरोध गर्ने चाहिँ शैली, अब काम गरेमा विरोध चाहिँ त गरिदिनु भएन नि। सत्य तथ्य के भनेर बुझ्नु पऱ्यो भने कुनै भत्ता सत्ता, कुनै तलब, कुनै व्यवस्था हुँदै होइन, त्यो छँदै छैन। त्यसको लागि होइन, यो त आफू खुसी उहाँहरूले चाहिँ हामीले आह्वान गऱ्यौँ। अहिले यो ऊ भन्ने कुरा छैन। 9 नै वडाबाट जो जो साथीहरूले दरखास्त हाल्नु भएको छ, म स्वयं सेवक बन्न तयार छु नगरपालिकाको लागि, पर्या खण्डमा म पनि चाहिँ नि सेवा दिन्छु भनेर आउने हुने साथीहरूलाई चाहिँ स्वयंसेवक बनाइया हो।
भनेपछि त्यो भत्ता सत्ताका कुरा सबै
केही पनि छैन, त्यो सबै फाल्टु कुरा हुन्। हामीले कुनै भत्ता तोकेका छौँ मात्रै एउटा कुरो के गरेका छौँ हामीले भने अहिले राज्यले पनि हामीलाई त्यो सुविधा दिएको छ र इन्सुरेन्स कम्पनीहरूले पनि अहिले 50%मा इन्सुरेन्स गरिदिनु भएको हुनाले स्वयंसेवकहरूलाई रात बिहाल चाहिँ नि अब कोभिड भएको चाहिँ घरमा पठाउनुपर्छ, त्यो बिरामीको सुरक्षाको लागि हस्पिटल पठाउनुपर्छ, सारा गर्नुपर्छ। त्यस्तोमा प्रयोग गर्ने भएको हुनाले उहाँको इन्सुरेन्स चाहिँ हामी गरिदिन्छौँ नगरपालिकाबाट। त्यो स्वयंसेवकहरूको इन्सुरेन्स चाहिँ लाइफको कुरा छ नि त। काम लगाइसकेपछि, खटाइसकेपछि, खतरनाक ठाउँमा खटाइसकेपछि तलब भत्ता नपाउनु होला, तर ज्यानको सुरक्षा त चाहिन्छ होइन। उहाँहरूलाई चाहिँ कमसेकम 1 लाख रुपियाँ कोही पनि स्वयंसेवकलाई चाहिँ नि प्रुफ भयो कोरोनाको भने प्रुफ हुनासाथ 1 लाख रुपियाँ पाइन्छ। त्यसको चाहिँ नि व्यवस्था चाहिँ नगरपालिकाले गरिदिन्छ, यो निश्चित हो। र सामग्रीहरूको आवश्यक अनुसारको सामग्री नगरपालिकाले व्यवस्था गर्छ, जस्तो ज्याकेटहरू भए, सेनिटाइजर भए, पन्जा मास्कहरू होइन। अब यो चाहिँ त पिपिई पनि दिनुपर्ने होला उस्तै ठाउँमा पठाउँदाखेरि। जस्तो अस्ति हाहाकार भयो, यो गठन गरेको कुरो सुन्नुहोस्, अस्ति 4 नम्बर वडामा एकजना व्यक्ति चाहिँ नि भैरवाबाट आउनुभयो, स्थानीय व्यक्ति, तर आएर उहाँले चाहिँ नि आएर कसैलाई चाहिँ जानकारी दिइदिनु भएन, उहाँ 10 दिनसम्म सबैसँग खाएर बसिदिनु भयो, जताततै गइदिनु भयो। त्यसले गर्दा के भयो, 200 जनामा त तपाईँको 200 जना त उहाँसँग ट्रेसिङ गऱ्यौँ हामीले 24 घन्टाभित्रमा रातभरि बसेर। त्यो सबैलाई थाहा छ नि, जो पायो नगरपालिकाको यो त ताल छैन। 200 जनालाई ट्रेसिङ गरेर 200 जनाको टेस्ट गराएर 24 घन्टाभित्र रिपोर्टै लिएर आएर 7 जनामा चाहिँ पोजिटिभ आयो। त्यो पोजिटिभ आएको 7 जनालाई राति लिएर आएर हामीले चाहिँ मेडिकल कलेजमा आइसोलेसनमा राख्यौँ। त्यो 5-5 हजार डिपोजिट राख्ने नगरपालिकाले राखिदियो, हेर्नुहोस्। र उहाँहरूको डिपोजिट पनि राखिदिएर त्यहाँ पुरा चाहिँ आइसोलेसनमा राखेर उहाँहरूको चाहिँ फेरि पिसिआर चाहिँ गरेर त्यो पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ आएपछि उहाँहरूलाई घरसम्म लाने व्यवस्था चाहिँ हामीले गऱ्यौँ। तत्काल हाहाकार भयो, 200 जना त्यहाँ ट्रेसिङमा आइसकेपछि त 200 जनालाई चाहिँ तपाईँको चाहिँ त्यो कोरोना देखिया भए अनि गर्ने के, त्यो 200 जनासँग अर्को कति ट्रेसिङ गर्ने फ्यामिलीहरू हो। यो अवस्थामा 24 घन्टाभित्र हामीलाई यति ठुलो जनशक्ति चाहियो, हाहाकार भयो। हेर्नुहोस्, मान्छे त भाग्ने डरले तपाईँको अब यो कोरोनाको कुरा आएपछि उसलाई कसले छुँदैन छुँदैन, उसलाई कसैले चाहिँ लाँदैन लाँदैन, नजिक पनि जाएन।
त्यो हिसाबले
अनि त्यो अवस्थामा गर्ने के त नि, डोजरले उठाएर ल्याउनु भएन। अनि त्यो अवस्थामा हामीलाई चाहिँ नि स्वयंसेवक दस्ता चाहियो भनेर हामीले आह्वान गऱ्यौँ।
भनेपछि यो तपाईँहरूको राम्रो काम देखेर अत्तालिएर विरोधीहरूले लागेको आरोपको रूपमा हामीले लिन सक्छौँ।
अब I don't know, त्यो म भन्न चाहन्न। हेर्नुहोस् है, सबैलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ के छ भने अब गर्दै नगर्नेका चाहिँ गर्दै नगरेर पनि भएको छ। हामी रात बिहाल चाहिँ नि ज्यानै चाहिँ नि बाजी राखेर बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा कुनै दिन कोही मान्छेले मलाई फोन गरेर के गरेको थियो, तपाईँ सेफ बस्नु पर्दैन भनेर गाली गर्दा हप्काउँदा नि म त उड्या उडेछु। सेफ बस्ने बेला हो र यो, घरासिर गएर बस्ने बेला हो यो। यो स्थानीय सरकार प्रमुख भएर बस्नु त सक्छु म, मलाई अब सबै व्यवस्था छ, अहिले चुप लाएर त चाहिँ अनलाइनबाटै सबै काम सिद्ध्याउन सक्छु नगरपालिकामा, तर म कुनै हालतमा यस्तो कुरामा म पछि पर्दिनँ। हेर्नुहोस्, अब आवश्यक परेको बेला लुक्ने अनि सुविधा भए बेला निक्लेर चाहिँ छाती फुलाएर हिँड्न पाइन्छ। काम गर्ने भनेको खतरनाक टाइममा काम गरेर देखाउन सक्नुपर्छ।
नेतृत्वको परीक्षा
रिस्की छ। मेरो परिवारसँग मेरो त्यहाँ टसल भइरहेछ, सबैले चाहिँ बिहानदेखि बेलुकासम्म देख्नुहुन्छ। अब मास्क लगाएको छैन, जताततै भिडमा गएको छ अब चाहिँ नि भनेर डराइरहेको अवस्था छ। त्यसको बावजुद पनि म चाहिँ नि आफूलाई चाहिँ हिँडेको छु, किनभने सबैको चाहिँ नि आफूले जिम्मेवारी लिइसकेपछि जिम्मेवारीबाट पन्छिनु मिल्दैन। अब बाटो बनाउन लाग्छु, हेर्नु सुन्दरी जल जोरपाटी भव्य रूपमा चाहिँ नि काम भइरहेछ, त्यहाँ जानु पऱ्यो, बारम्बार बोलाउँछन्, जानु पऱ्यो। अब नगरपालिकामा मिटिङ हुन्छ, हेर्नुहोस्, अब मिटिङमा बस्नै पऱ्यो, विभिन्न किसिमका चाहिँ मिटिङहरू हुन्छन्, मान्छेहरूले चाहिँ सोध्न खोज्छन्, बुझ्न खोज्छन्, जानु पऱ्यो, निर्देशनहरू दिनु पऱ्यो। अब विभिन्न ठाउँमा चाहिँ नि यो कोभिडको कारणलाई लिएर अब बैठकहरू बस्छन्, टोल टोलमा बोलाउनुहुन्छ, जानु पऱ्यो। अब राहतका कुरा आउँछन्, राहतको वितरणमा पुग्नै पऱ्यो होइन। भनेपछि अब यो डराउने चाहिँ अवस्था होइन, सेफ बस्नुपर्छ। सेफ बस्ने मेरो जिम्मेवारी हो, म बस्नुपर्छ, कसरी बस्ने म बस्ने होइन। तर चाहिँ नि सबै कहाँ मैले ढाडस दिइनँ भने, मैले अहिले जिम्मेवारी देखाएर उहाँहरूलाई चाहिँ ढुक्क हुनुको लागि बारम्बार अपिल मैले गरिनँ नगरपालिकाबाट भने, अनि नागरिकले चाहिँ गर्ने के त, के गर्दैछ त नगरपालिका? हामीलाई के गरी भइहाल्यो भने के छ बन्दोबस्त भनेर त सबैलाई क्युरियोसिटी छ त। मैले अहिले भनेको छु, एक कल फोन गर्नुहोस् त तपाईँलाई 24 घन्टा चाहिँ नि हामीसँग एम्बुलेन्स छ, डक्टरको टोली छ होइन, हस्पिटल छ, हामी सबै तयारी भइहाल्छौँ। कसलाई कहाँ के पऱ्यो, मैले त कति भनिसकेँ, तपाईँले कति इन्टरभ्यू लिइसक्नुभयो होइन। मैले चाहिँ नि अब ज्येष्ठ नागरिकहरूलाई त्यो किसिमको सुरक्षा हिसाबले गरेको छु, फ्री ट्रिटमेन्ट भनेर चाहिँ प्रोग्राम राखेको छु। अब महिलाहरूलाई फ्री चेकअप भनिदिएको छु, पाठेघरदेखि लिएर क्यान्सरहरूका जुन विषयमा तपाईँहरू फ्री चेकअप गर्नुहोस् भनेर गरिराखेको छ। अहिले आम्दा हस्पिटलले 2 महिना 3 महिना भइसक्यो होइन, चलिरहेको छ। अब मेडिकल कलेजमा हामीले ज्येष्ठ नागरिकहरूलाई ट्रिटमेन्ट गरिराखेका छौँ। जसले माग्नु भएको छ, जसले सेवा लिन खोज्नुहुन्छ उहाँले पाउनु भएको छ। अब हामीले सबैलाई भने पनि छैन, जसलाई आवश्यक पर्छ आउनुहोस्, नपरेलाई दिनु पर्दैन, जसलाई पुगेको छ किन दिनु। त्यस कारणले त्यो छ। अब यो स्वयंसेवकको विषयमा तपाईँले सोध्नुभयो, नितान्त एउटा सामाजिक हिसाबले स्वस्फूर्त रूपमा उहाँहरू आउनुभयो। अहिले 550 जनाको चाहिँ नि टोली गठन भएको छ, अर्को 500 जनाले दरखास्त हाल्नु भएको छ। अब 500 जनाको दरखास्त परेको छ, उहाँहरूलाई त अहिले हामीले पख्नुहोस् भनिरहेको छ, तर 550 जना चाहिँ त उहाँहरू त फिल्डमा हुनुहुन्छ। र जति बेला जस्तो अस्ति त्यहाँ पनि हामीले चाहिँ 24 जनालाई चाहिँ दिनभरि त्यो ट्रेसिङमा खटायौँ, उहाँहरू तयार हुनुहुन्छ। अहिले टोल टोलमा घुमिदिनको लागि अब हामीले त फेरि जथाभावी घुमाउनु भएन, जथाभावी बोल्नु होला, भनिदिनु होला, फेरि त्यसको अर्को असर आउला। त्यस कारण बारम्बार उहाँहरूसँग बसेर हामी छलफल गरेका छौँ। अब प्रहरी, डिएसपी साहब, हामी डाक्टर साहबहरू सबै बसेर उहाँहरूलाई 3 चोटि त हामीले भनिसक्यौँ, नितान्त तपाईँहरूको यो ड्युटी चाहिँ यसरी हो, कुनै फेरि चाहिँ कसैले नराम्रो मुख गर्नु होला, कसैले हात हालिदिनु होला, त्यसले अर्को असर नगरोस्, सबैले सेवा मात्रैको भावना हो यो होइन। यहाँ पाउने खाने कसैलाई इच्छा छ भने यहाँ केही पाइँदैन, त त्यो तपाईँहरू आफ्नो स्वेच्छाले हट्न सक्नुहुन्छ होइन। म पर्या बेला गर्छु भन्नुहुन्छ भने तपाईँहरू बस्न सक्नुहुन्छ भन्दाखेरि जो आउनु भएको छ उहाँ बस्नु भएको छ।
स्वयंसेवी ढङ्गमा
अब यसैलाई राजनीति बुझ्ने, ल अब सखाप पार्यो मेयरले, ल ए 1000 जनाको चाहिँ टोली गठन गरेर
चुनावै लागिसक्यो भन्ने
लागे हिसाबले त्यस्तो होइन नि। पऱ्यो भने के गर्ने, 9 9 वडामा तपाईँको रात बिहान मान्छे चाहिँ 200-200 जना खटाउनु पर्ने, 100-100 जना खटाउनु पर्ने, दौडादौड गर्नुपर्ने अवस्था आउन सक्छ कि भनेर गठन गरेर राखे। तपाईँको आउँदैन भन्ने ग्यारेन्टी छ? तपाईँ दिनको 200को दरले चाहिँ बढिराखेको छ होइन। आगो लागेपछि त लागिहाल्छ नि, इनार पहिला खन्न पऱ्यो, आगो पनि लाग्न सक्छ भनेर आगो लागेपछि इनार खन्न जाने होइन। त्यस कारण यो चाहिँ तयारी अवस्था गरे पऱ्यो पऱ्यो भनेर तयारी राखेको छ। के छ, उहाँहरू घरको भात खाएर बस्नु भएको छ।
जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ। अन्त्यमा यो बजेट सेसन पनि आउँदैछ होइन। जनता यो गोकर्णेश्वर नगरपालिकाको कुना काप्चा भन्ने जनता जसले एउटा ठाउँमा लक्षित ठाउँमा आवश्यक पर्यो बजेट भने कसरी उहाँले तपाईँलाई सम्पर्क गर्ने, ती जनताहरूलाई के भन्न चाहनुहुन्छ? जुन ठाउँमा अत्यन्तै आवश्यक योजनाहरू आवश्यक छ ती जनताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। अहिले मैले तपाईँलाई अघि भने, अब हाम्रो चाहिँ यो वर्षको चाहिँ लक्षित कार्यक्रमहरू हुन्छन्। हेर्नुहोस्, परिस्थितिले जस्तो जन्माउँछ, जे माग छ परिस्थितिले मागे अनुसार जान सक्नु पर्यो। यो पालि हामीलाई माग्यो अब कोरोनाको कारणले। पहिला स्वास्थ्यको हिसाबले हामी सबैलाई सेभ राख भन्छन्। अब बुढाबुढी रोगी सारा दुनियाँले चाहिँ अन्ध अपाङ्ग जति यहाँ छन् हेर्नुहोस्, 8वटा अपाङ्ग संस्था भए नगरपालिका होइन। अब साना साना भाइ बहिनी बालबच्चाको सेभ कसरी गर्ने, ज्येष्ठ नागरिकको कसरी गर्ने, महिलाहरू रोगी पीडितहरूको कसरी गर्ने, त्यसको लागि पहिला हामी कार्यक्रम राख्छौँ। उहाँहरूको प्रशस्त बजेटसहितको कार्यक्रम बस्छ।
हामी ढुक्क हुनुहोस् त, सुरक्षाको लागि तपाईँहरू डराउनु पर्दैन, जस्तो परे पनि हामी तयार छौँ है नगरपालिका सबै किसिमबाट भनेर पहिला बाँच्नु पऱ्यो, बाँचिसकेपछि खान पऱ्यो। दोस्रोमा हामी चाहिँ नि अब भयङ्कर चाहिँ कृषिमा चाहिँ नि हामी चाहिँ बजेट गर्दैछौँ योपालि। हेर्नुहोस्, यति प्रोत्साहन गर्दैछौँ व्यक्तिहरूलाई जो चाहिँ पाखुरा छ काम पाउनु भएको छैन भने हामी बजेट दिन्छौँ, टेक्निक पनि हामी दिन्छौँ होइन। तपाईँहरू उत्पादन गर्नुहोस्, पैसा कमाउनुहोस्, व्यवस्था गर्छौँ हामी, सबै गर्छौँ।
बजार पनि नगरपालिकाको व्यवस्थापन।
तर बजेटदेखि लिएर टेक्निसियनहरू राखेर कसरी गर्ने भनेर कृषिमा चाहिँ जोड दिने हो। हेर्नुहोस्, अब उत्पादन आफूले गर्नुपर्छ, अब उपाय छैन। विश्वबाट तपाईँलाई म भनिदिन्छु 90% चाहिँ नि खाद्यान्न सबै अहिले इन्डियाबाट आउँछ। इन्डियामा हाहाकार भएको छ अहिले, हेर्नुहोस् उनीहरूको। अब आफू कहाँ हाहाकार भएपछि उसले चाहिँ सामान दिन्छ भने के ठेगान छ? तपाईँले पैसै दिए पनि छैन त अब के दिन्छ? पुगेन भने के दिन्छ? पुगे पो दिन्छ, दिएन भने के गर्ने त? आफूसँग उत्पादन छैन, अर्काले दिएन, उसको विशेष कारणले दिएन, विश्वभरि नै छ नि त अप्ठ्यारो। त्यो भएन भने के गरी बाँच्ने? भनेपछि आफूले अब कौशी खेती, करेसा खेती होइन, जहाँ जहाँ जे जे उत्पादन गर्न सकिन्छ उत्पादनमा त्यो नगरपालिकाले म्यानेजमेन्ट गरिदिन्छ, व्यवस्था गरिदिन्छ। अब त्यसरी चाहिँ त्यसबाट दुईवटा कुरा, एउटा उत्पादन र एउटा रोजगारी, सँगसँगै रोजगारी पनि पायो। 10-10 जनाको चाहिँ युवाको टोलीले चाहिँ तपाईँको चाहिँ नि यो यसमा भाग लिएपछि उहाँहरूले रोजगारी पनि पाउनुभयो, उत्पादन पनि भयो। यस्ता कार्यक्रमहरू हामी चाहिँ लिएर जान्छौँ। र तेस्रोमा चाहिँ अहिले चाहिँ असाध्यै सेन्सिटिभ हिसाबले चाहिँ तपाईँको शिक्षा क्षेत्र छ, भाइ बहिनीहरू घर घरमा हुनुहुन्छ। अब उहाँहरूको त अब एक वर्षको चाहिँ पढाइकै तलमाथि परेको छ, एसएससी नै दिन पाउनु भएको छैन, 11 र 12 को जाँच दिन पाउनु भएको छैन होइन। त्यस कारण यसलाई कसरी जाने भन्दाखेरि अब बिस्तारै खोल्ने, अब बिस्तारै त खोल्ने। सबैभन्दा डेन्जर त त्यहाँ त्यो भाइ बहिनीहरू 700 800 900 जना चाहिँ एउटै क्लासमा एउटै स्कुलभित्र हामीले चाहिँ ल ल भयो ठिक भयो भनेर हुल्लिँदाखेरि त्यहाँ सल्क्यो भने त गयो त होइन। त्यो असाध्यै सेन्सिटिभ एरिया हो। पढाइ चाहिँ 2 महिना सरेर 6 महिना सरेर टाउको दुख्ने कुरा होइन। अब ऊ ज्यानै रहेन भने त्यो पढाइसँग के काम होइन। त्यो पुरा सेभ नगरिकन हामी स्कुल खोल्न दिँदैनौँ। 100% सेभ हुनुपर्छ त्यहाँ। त्यो अवस्था आयो भने स्कुल पनि खोल्छौँ।
जस्तो मेयर साहब, यो बिचमा अब तपाईँले शिक्षाको कुरा गर्नु, यो बिचमा बोर्डिङ स्कुलहरूले चाहिँ होइन के भन्छ भर्ना गर्नलाई दबाब दिने, फी असुल्ने जस्ता अनलाइन कक्षा पढाएर फी असुल्ने जस्ता काम गरिरहेका छन्। यो विषयमा नगरपालिकाले के एक्सन लिन्छ?
अब यस्तो छ, अनलाइनमा एउटा तपाईँको काष्ठमण्डप टेलिभिजनबाट चाहिँ गोकर्णेश्वर नगरपालिकाले आफ्नै खर्चमा तपाईँको कार्यक्रम चलाइरहेछ। त्यो चाहिँ हामीले के गरे भने 11 र 12 क्लासका साथीहरू र एसई दिने साथीहरू घरमा तपाईँको बसिरहेको अवस्थामा कमसेकम दैनिक 2 घन्टा चाहिँ उहाँहरूले आफ्नो विषयमा अपडेट हुनुहोस् भनेर कार्यक्रम चलाइदियो। विज्ञ चाहिँ नि टिचरहरूले पढाउनुहुन्छ। त्यसमा क्रस क्वेसन गर्ने पनि व्यवस्था गरिदिएका छौँ। जस्तो आज तपाईँले पढेको प्रश्न टिपेर भोलिलाई चाहिँ त्यसको जवाब चाहिँ टिचरले दिनुहुन्छ। यसरी चाहिँ त्यो नगरपालिकाले गरिदिएको थियो है, त्यो चलाइरहेछ। यसमा चाहिँ हाम्रो चाहिँ नि जया मल्टिपल कलेजले हामीसँग चाहिँ सहकार्य गरेको छ। हामी मिलेरै त्यसरी गरेका छौँ र सबैले चाहिँ यसमा चाहिँ नि राम्रै चाहिँ फिडब्याक आएको।
निजी स्कुलहरूले के भन्छ अभिभावकलाई यस्तो कोरोनाको महामारीमा पनि भर्ना गर्न लाउने, शुल्क तिर्न लाउने जस्ता कुराहरू छ, ती साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त किमार्थ हामी गर्न दिँदैनौँ, हामीले रोकेका छौँ। अहिले त्यो स्कुल खोल्ने, भर्ना गर्ने, एडभर्टाइज गर्ने त्यो पाउँदै पाइँदैन भनेको छौँ, पाइँदैन। अब भोलि केन्द्र सरकारको नीतिलाई फलो गरेर अब हामीले कुन सुरक्षा चाहिँ प्रदान गरेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। तपाईँको अब जस्तो कि एक्जाम दिने व्यवस्था चाहिँ एसईको त अब अन्तिम दिनमा रोकिएको कुरा छ होइन। त्यसको एकदमै तरिकाले चाहिँ गर्ने हो भने जाँचलाई चाहिँ खुलाउन सक्ने हो कि होइन। अब त्यस्तो कुरामा चाहिँ हामी होमवर्क नगरिकन गर्दैनौँ, बोल्दैनौँ। अहिले हेर्नुहोस्, त्यो रिस्की गेम हो। त्यो बच्चाहरू पढ्ने ठाउँमा विद्यार्थी लाखौँ लाख विद्यार्थीको हुललाई चाहिँ नै जेसुकै होस् भनेर छोड्न सकिँदैन। त्यसमा पूर्ण व्यवस्था भइसकेपछि गरौँला। मैले अघि भने जस्तो पहिला बाँच्न पाउनुपर्छ, त्यसपछि पढ्ने दोस्रो कुरामा आउँछन्। यो कुरो मैले अहिले जति गरेँ यो 2-3 क्षेत्रलाई फोकस गरेर यो पालिको बजेट व्यवस्था गर्छौँ। एकदम हामी अध्ययन गरेर गर्छौँ।
अन्त्यमा आम नगरवासीलाई के भन्न चाहनुहुन्छ?
अब आम नगरवासीलाई अब यो विश्वव्यापी रूपमा भएको चाहिँ नि यो कोरोना महामारीमा तपाईँ हामी सबै अब बुझ्ने भइसकेका छौँ। त्यस कारणले आफू पनि बाँच्ने र अर्कोलाई पनि बाँच्ने वातावरण बनाउनका लागि तपाईँहरूले घर घरमा चाहिँ नि अब यो लकडाउनको अवस्थामा पालना गर्ने पनि कुराहरू पालना गरौँ, त्यो आफ्नो लागि हो भनेर बुझौँ र आफूले पालना मात्रै गर्ने होइन, अर्कोको लागि पनि त्यसलाई चाहिँ सिकाउने व्यवस्था गरौँ र सबैले सेफ भएर बसौँ। केही पर्दा नगरपालिका तपाईँहरूसँग छ, धेरै कुरा सोध्नु तपाईँहरू सक्नुहुन्छ, आउन सक्नुहुन्छ। नगरपालिकामा हामीसँग डेस्क छ, तपाईँहरू आएर हरेक कुरा बुझ्न पाउनुहुन्छ र हामीले चाहिँ भोलिका दिनमा पनि यो नगरवासीहरूले एकमुष्ट रूपमा हामी सबै मिलेर यस कोरोनाबाट बाहिर निक्लिनका लागि एकमुष्ट रूपमा सहयोगी भूमिका आजसम्म जुन सहयोग नगरपालिकाले पाएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र भोलिका दिनमा नि यो सहयोग जारी रहनका लागि मैले हार्दिक हार्दिक यहाँहरूलाई चाहिँ फेरि पनि अपिल गर्न चाहेँ। र कतिपय साथीहरूले धेरै कुरा नबुझिकन कमेन्ट गरिदिनुहुन्छ त हामीलाई त्यसमा दुःख लाग्छ। सडकमा बसेर बाटो बनाइरहेछौँ, अब योजनाहरू तर्जुमा गरिरहेछौँ, अब सारा तयारी गरिरहेछौँ। तयारी गरेमा धन्यवादभन्दा बढी चाहिँ यहाँ र त्यहाँ चाहिँ नबुझिकन अब जस्तो चाहिँ अस्ति मलाई फोन पनि आयो, आज तपाईँले सोधिदिनु भयो, धन्यवाद। अब यो यत्रो तलब खुवाएर सत्यानाश गरेर चाहिँ नि यत्रो दस्ता के को तलब के का भत्ता सुको काहीँ कतै केही पाउने छैन, त्यो होइन। यो स्वयंसेवक बनाए स्वयंसेवक हो। म सेवा गर्न खोजेँ भने तपाईँ आएर दरखास्त हालेर यहाँ भोलिबाट चाहिँ नि काम गर्न सक्नुहुन्छ, त्यहाँ केही पाइँदैन। मैले अहिले पनि भने पाउन खोजेको लागि केही पाइन्छ भनेर आउनेले नआउँदा हुन्छ, सेवा गर्नेले आउँदा हुन्छ। त्यस कारणले योमा कन्फ्युजमा नबस्नका लागि हार्दिक अपिल गर्ने। धन्यवाद।